जय श्री काली भन्छु। पहिलोचोटि मलाई यहाँ ल्याएकै श्री काली भगवतीले जति बेला भगवती माता मलाई जसरी पनि पार लाउनुहोस् भन्थेँ, मलाई भगवती कालीले मलाई गुरु बसाउनु ल्याइपुर्याउनु भयो। म त गुरुलाई नि जति बेला हेर्छु, गुरु बाहिर हेरेर गोरो देख्छु, तर भित्र सबै काली काली मात्रै भरिया देख्छु। म त गुरुदेवलाई त काली नै भरिएको छ क्या गुरुदेवमा त। अहिले त म त सबै त्यही देख्छु। मेरो गुरुदेवलाई त कोटी कोटी नमन गर्छु, एकपल्ट नभएर लाखौँचोटि कोटी कोटी नमन गर्छु गुरुदेव। मेरो अब सैन्दो थानी भगवान्लाई पनि नमन गर्छु, बाह्रमष्ट कुलदेवतालाई पनि नमन गर्छु, भगवती कालीलाई पनि नमन गर्छु। कस्तो पढ्दै नपढेको मान्छे हो हेर्नुहोस् होइन। अहिले यति मायाक त समाएर बोल्न सक्ने त भइछु नि त, मैले क पनि पढेको थिइनँ हेर्नुहोस्। यो माया पहिलो सुरुमा मलाई फोन आउँदाखेरि यो फोन कता राखेर हेलो गर्ने भन्ने मान्छे अहिले माइकै समाएर बोल्न सक्ने त म हेर्नुहोस्। जय टिभीमा आएर म कति बाठी भइसकेको छु त, अहिले धेरै बाठी भइसकेँ नि अहिले त हेर्नुहोस्। यो जय टिभीले त मलाई कति कुरा सिकाएको हेर्नु। न मलाई एउटा क लेख्न आउँथ्यो, न मेरो नाम लेख्न आउँथ्यो हेर्नुहोस्। अहिले त जय टिभीमा त म त टक टक अलि पहिले सुरुमा के लेखेँ थाहा छ, एउटा त्यो ऊ नलेखिकन ठैँ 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 लेखेर पठाइदिएँ, पछि अलिअलि खुट्टा भए अब अहिले त अलिअलि अलिअलि बिचमा लेख्न पनि सक्ने भयो। भगवती काली आमा मलाई त रक्षा गर्नुभएको छ आमाले, साष्टाङ्ग नमन गर्छु आमा, मलाई त रक्षा नै गर्नुभएको छ भन्छु म त। म अब क पनि नपढे मान्छे म कसरी लेख्न जाने होला क्या अहिले, म त्यो आफै अचम्म लाग्छ घरि न घरि। अब सबैजनाले भन्नुहुन्छ नि, मलाई गुरुदेवले अस्ति मेरो मन चोरेर सोध्नुभयो है, गुरुदेव हजुरलाई म त्यहीँ आएर कसरी काटेँ भनेर म सिकाउँछु है गुरुदेव भनेको थिएँ। अब हजुरहरू कतिजनाले भिडियो काटेर टिकटक बनाउनु भएको छ कि छैन ल भन्नुहोस्। कतिवटा टिकटक बनाउनु, कतिजनाले बनाउनु भयो, एक सबैजनाले एकपल्ट यो जय टिभीको भिडियो के अरे टिकटक कतिजनाले बनाउँछ एकपल्ट हात उठाइदिनुहोस् त, म यो हेर्न चाहन्छु कि कति माया गर्नुहुन्छ, म कति माया गर्छु, हजुरहरू कति माया गर्नुहुन्छ ल। तर नरिसाइकन है, मैले भित्री मनदेखि भनेको नि, फेरि हामी त्यति मायामा डुब्नु पर्छ क्या, यहाँ डुबि नै सकियो त, अब कसो गर्ने अब हेर्नुहोस्। अब यो जय टिभीको मायामा त डुबि नै सकियो त कसरी होइन। गहिराइमा डुब्दै नडुब्नुहोस्, डुबिसकेपछि मोती नटिपी फर्कँदै नफर्कनुहोस् भनेर म त गहिराइमा डुबेर मोती पनि टिप्न थालिसकेँ। हजुरहरूले टिप्नु भएको छ छैन? पक्का छैन। अब मोती टिप्न सुरु गर्नुहोस् है त। अब म भोलिदेखि हजुरहरूको टिकटकलाई फलो गर्छु है त। कतिजनाले टिकटक बनाउनु पर्छ, म भोलिदेखि खोजी खोजी फलो गर्छु। जय टिभीको टिकटक कसले बनाउनु पर्छ एकचोटि हात उठाइदिनुहोस् न। जय होस्, त्यसमा पनि हजुरको कल्याण होस्। मैले हजुरको टिकटकलाई त फलो गरेको छु होइन, हजुरले पनि गर्दै हुनुहुन्छ। मेरो गुरुदेवले मेरो टिकटक फलो गर्नुपर्छ, त्यसमा पनि जय होस् गुरुदेव। मैले जय टिभीको 200वटा टिकटक बनाएको छु हेर्नुहोस्, तर म त क पनि पढेको मान्छे त पक्कै होइन नि। हेर्नुहोस् हजुरहरू त कति पढ्नु भएको छ हेर्नुहोस्, आइए बिए एमए के के हो भन्छन् नि, अब आफूलाई त आउँदैन हेर्नुहोस्। क पढाएको छैन, मैले स्कुल देखेको भनेको मैले छोरो पाएर टुन्ने मुन्ने हुने र स्कुल लाने बेलामा देखेको हो मैले स्कुल। तर अहिले हेर्नुहोस् म आफै हल्का फुल्का हल्का फुल्का लेख्न त आयो, भगवती कालीको शक्ति हो यो मलाई हेर्नुहोस्। तर म जति भौतारिए पनि, जति लडे पनि, पढे पनि, अहिले त म जति बेला भगवती काली मलाई कहाँ लान्छु, शरण परेको छु, जे गर्नुहुन्छ नभए म अब मैले त भगवती काली आमाको त्यो बत्ती बाल्न पाएँ भने त म त्यसै भौतारिन्छु। राम्रो ठाउँमा त मलाई भगवती आमाले त कोठा मिलाउनै पर्छ के, जानिनँ भनेर मलाई खिल्ली चाहिँ नउडाउनुहोस् है हजुरहरूले, त्यसमा क्षमा माग्छु होइन। ठिक छ, हामी जय होस् टिभीलाई भित्र आत्मादेखि मन पराएर ल्यायौँ भने हेर्नुहोस् के नि हुँदो रहेछ त। अब गुरुबाले मलाई अस्ति सोध्नुभयो, आमा होइन यो हजुरले त काटेर हालेको होइन यो फोटा भन्नुभयो। हो गुरुदेव, होइन होइन म त पत्याउँदिनँ भन्नुभयो। हो गुरुदेव, अब कसरी मैले अब म देखाउँछु हजुरलाई, म भोलि पर्सि अब यस्तो यस्तो गरेर हो गुरुदेव भन्छु। पहिलोचोटिमा मैले त्यो छ नि युट्युबको भिडियोलाई त बिचबिचमा काट्ने बेला थाहा छ नजानेर चना चटपटी विज्ञापन सबै रिमिक्स भएर आयो कि, अब त्यो कसरी हाल्ने के मैले त्यो, अरे भगवान्, अब त्यो हालौँ भने त गुरुदेवले त मलाई चाहिँ खुस्किएछ यसको त भन्नुहुन्छ। ल त्यसलाई फेरि डिलिट गरिदिएँ, फेरि अर्कोचोटि कोसिस गरेँ हेर्नुहोस्, अर्कोचोटि पनि फेरि त्यस्तै आउँछ, चना चटपटे विज्ञापन होइन त्यो के के हो के के आउँछ। हे भगवान्, यो म कसरी गरौँ, मेरो मनमा त छ नि मलाई चाहना, यो बा कसरी गर्ने? त्यो मोबाइल ठाडो पारेर गर्ने बेला त सबै रोन मल्ल परेर आउँदो रहेछ। ए मेरो पाला त्यो मोबाइल तेर्सो पारेँ, अनि मोबाइल तेर्सो पारेँ यसो ए अलिकति थोरै बहुतमा रेकर्ड गरेँ हेर्नुहोस् टक्कै, ए चना चटपटे भुजा के पनि आउँदो रहेछ क्या त्यसमा त। ल बा यसो पो रहेछ त, मैले गर्नु थालेँ त मैले त भइसक्यो। अब जय टिभीमा आएको 3 महिनादेखि मैले भिडियो त उ गर्न थालेँ हो। खास भन्ने भने हजुरले नहेरे मात्रै हो। मेरो गुरुदेवले त बेला बेलामा हेर्नुहुन्थ्यो, मलाई थाहा थियो। गहिराइमा डुबेर म होइन प्रवचन सुन्दा रोएँ थिएँ म। मेरो बाबुले मलाई के भन्नु, तँ त्यहाँ खुसी हुन गइस् कि रुन गइस् मम्मी, तँ अबदेखि त्यहाँ जालिस् खबरदार। होइन बाबु, म कथा सुन्दा सुन्दा म भित्रदेखि एकदम भौतारिएर आयो, मलाई रुनु। तँलाई भित्र आएको थियो भनेदेखि त आँसु लगाउँथ्यो, किन घुवा घुवा रोइस् त त्यहाँ? म त यहाँ भात खान आएर बसेको, तेरो त यसो हेर्ने बेला त तँ त रोइरहेको, म कसरी भात खाउँ त यहाँ मम्मी? तँ अबदेखि त्यहाँ नजा भने। होइन बाबु, म त्यहाँ गएर म पिरले रोएको होइन, म एकदम गहिराइमा डुबेर रोएको छोरा, बुझ्देऊ न त। म बुझ्दिनँवाला छैन, मेरो आमा रोछ त्यसरी भने म हेर्छु थोरै, अबदेखि नजा भन्नु। अबदेखि म गएर त रुन्न छोरा, त्यहाँ गएर म हाँस्छु, म रुदिनँ, त्यसो नभन छोरा। त्यहाँ गएर चाहिँ नरो भन्छ। अब यहाँ आएर मलाई कम, मम्मी हजुर तँलाई दुख्न कस्तो भइरहेछ? ठिक छ मलाई। तैँले निम्स दिनमा 5वटा छोरा त खाएको छैन नि, एउटा मात्रै खाएको छैन छोरा। जय टिभी गएदेखि मैले निम्स टाउको दुखेको एउटा मात्रै खाएको छैन छोरा। मैले त भने चाहिँ मेरो छोरा त्यतिमा खुसी भएको छ कि म त्यतिबाट पनि म धेरै खुसी छु। विश्वास नगर्ने, भित्रबाट गर्ने कोसिस गरौँ। म जति यो जय टिभी हेरेर बस्नु भएको छ, जति म जाने नजानी बोलेको पनि सुन्नु भएको छ, सबै भक्तजनहरूलाई होइन, आमा बुबाहरूलाई आया आया भनेर बस्न नलाउनुहोस्। यो जय टिभी हेर्न एकपल्ट सिकाइदिनुहोस् न। खुट्टा भाँच्यो त मन पो भाँच्यो, खुट्टा भाँचिएछ हेर्नुहोस्। नाच्ने बेलामा एउटा खुट्टाले ट्याक्का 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 नाचेको छु मैले, हेर्नुहोस्। म दुईवटा खुट्टा थोरै नाचेको छु, एउटा खुट्टा नाचेको छु। नाच्थेँ त भन्दा त हुन्छ सबैले, तर एउटा खुट्टा नाचेको छु। त पनि कति दुखी छ हेर्नुहोस् खुट्टा, तर मन चाहिँ दुखेको छैन है। खुट्टा भाँचेर खुट्टा दुख्यो भने मेरो मन चाहिँ दुखेको छैन।